यतिखेर हाम्रो बीचमा नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम हुनुहुन्छ। रामचन्द्र गौतम गुरु, म यहाँलाई नेपाली बहसमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
अब आज चाहिँ चन्द्रग्रहण लाग्दैछ होइन, खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। यसको सकारात्मक पक्ष, नकारात्मक पक्ष, यो किन लाग्छ, यो कसरी लाग्छ, यसलाई कसरी हेर्न सकिन्छ हाम्रो संस्कृतिका हिसाबमा?
अब यो ग्रहण लाग्छ आज। यो आज फाल्गुन शुक्ल पूर्णिमा हो आज। यो चन्द्रग्रहण चाहिँ पूर्णिमाको दिन लाग्छ, सूर्यग्रहण चाहिँ औँसीको दिनमा लाग्छ। है, अब यो चाहिँ नि अब शास्त्र अनुसार चाहिँ राहुले ग्रास गरेको भन्ने छ है। अब यो पृथ्वीको छाया भन्ने छ हाम्रो। अब अहिलेको ऊ अनुसार चाहिँ नि आधुनिक विद्वानहरूले चाहिँ नि पृथ्वीको छाया परेको भन्ने पनि छ। अब यो ग्रहण चाहिँ तपाईँको आज यो 18 बजेर 3 मिनटमा चाहिँ नि यो चन्द्रमा उदाउँछ र ग्रहण लागेरै उदाउँछ। चन्द्रमा चाहिँ नि ग्रहण लागि लागिकन चाहिँ नि चन्द्रमा उदाउँछन् आज। र यो एक घन्टा ठ्याक्कै एक घन्टा चाहिँ नि ग्रहण हुन्छ। तपाईँको यो 19 बजेर 2 मिनटमा, 7 बजेर 2 मिनटमा चाहिँ नि ग्रहण मोक्ष हुन्छ। अब यो बेलामा चाहिँ तपाईँको ग्रहण लाग्दा स्नान गर्ने, दान गर्ने, भोजन गर्न नहुने, जप गर्नुपर्ने। अब यो बेलामा चाहिँ
यो लागेको बेला गुरु, यो लागेको बेला यसको एक घन्टाको अवधिमा चाहिँ केही गर्नु नहुने भन्नुभएको हो?
हो, यो ग्रहण लागेको बेलामा केही गर्नु नहुने र अब तपाईँको यो बेलामा जप तप गऱ्यो भनेदेखि बडो सिद्ध हुन्छ भन्ने पनि छ शास्त्रीय मान्यता। अघि जे स्मरण गर्यो, जे काम गर्यो त्यो नै चाहिँ राम्रोसँग सफल हुन्छ भन्ने हो।
ए, एक घन्टाको अवधिमा।
त्यसो भएको हुनाले
यो एउटा दुर्लभ दृश्य पनि हो गुरु होइन? यो कहिलेकाहीँ मात्र देखिन्छ यस्तो होइन, यो ग्रहण चाहिँ खण्डग्रास चन्द्रग्रहण।
यो काठमाडौँबाट देखिन्छ यो देखिन्छ, यो ग्रहण देखिन्छ। र अब यो भोजन आदिको लागि चाहिँ अब निद्रायाम जायते सुत्नु पनि हुँदैन। भोजन यो ग्रहण लागेको बेलामा तपाईँको चाहिँ खानपिन गर्नु पनि हुँदैन यो भन्ने यस्ता कुराहरू छन् है। विशेष गरेर यो ग्रहणमा चाहिँ नि अब यो जप गरेर स्नान गर्ने, जप तप गरेर दान गर्ने यस्तो काम गर, त्यसो भएदेखि त्यो जिन्दगी चाहिँ सुखमय हुन्छ, शान्तिमय हुन्छ र जिन्दगी जीवन चाहिँ सार्थक हुन्छ भन्ने पनि छ।
होइन, यहाँ कतिपयले के भन्छन् भने नि यो राशिका आधारमा पनि होइन, ज्योतिषीय गणना अनुसार चाहिँ 8 राशिलाई दर्शन निर्देश निषेध पनि गरिएको छ भन्ने पनि छ।
त्यसो भए हुनाले
कि राशिले केही असर गर्छ र यसलाई हेर्नका लागि?
अलि बुझिएन नि बाबु, अलि सुनिएन।
राशिका आधारमा यसलाई हेर्ने नहेर्ने भन्ने हुँदो रहेछ होइन गुरु? राशि कुन राशिले हेर्ने कुन राशिले नहेर्ने त्यस्तो हुन्छ।
ए कुन ए त्यस्तो पनि हुन्छ, त्यस्तो हुन्छ। कुन राशिले हेर्ने कुन राशिले, अब मेष राशिलाई त्यति राम्रो छैन, मेषलाई नै राम्रो छैन, वृष राशिलाई नै राम्रो छैन है।
कर्कट, सिंह राशि, कन्या, धनु, मकर र कुम्भले पनि नहेर्न भनिएको छ भन्ने आइरहेको छ क्या गुरु।
हो, अब मिथुन राशिलाई चाहिँ नि राम्रो छ। मिथुन राशि हुने मान्छेले हेऱ्यो भनेदेखि चाहिँ श्री प्राप्ति, धन सम्पत्ति प्राप्त हुन्छ भन्ने छ है। त्यसो हुनाले अब कर्कट राशिलाई पनि राम्रो छैन, सिंह राशिलाई पनि तपाईँको त्यति राम्रो छैन, अब कन्या राशिलाई पनि राम्रो छैन, अब तुला राशिलाई चाहिँ नि राम्रो छ बाबु। तुला राशिलाई राम्रो छ। तुला राशिलाई चाहिँ नि यो ग्रहण हेऱ्यो भने लाभ मिल्छ, लाभ हुन्छ, राम्रो राम्रो कुराको लाभ हुन्छ भन्ने छ है।
जस्तो अब तपाईँले अघि भन्नुभयो नि गुरु, जप गर्ने, ध्यान गर्ने होइन, त्यो बेला चाहिँ राम्रो शुद्ध मनले चाहिँ आफ्नो कर्म गर्ने भनेर जुन भन्नुभयो नि, त्यो बेला के के गर्न सकिन्छ?
त्यस्तै हजुर,
जुन एक घन्टाको समय हुन्छ तपाईँले भन्नुभयो जस्तै साँझ 6 बजेर होइन।
हो, एक घन्टाको हो, एक घन्टाको समयमा के के गर्ने भन्दा चाहिँ तपाईँको नुहाउने, नुहाएर चाहिँ नि बडो एउटा तपाईँको के मन्त्र छ, तपाईँको गायत्री जप्नुहुन्छ भने गायत्री मन्त्र जप्नुहोस्, त्यसबाट असाध्यै ठुलो फल प्राप्त हुन्छ। दीक्षा मन्त्र छ भने दीक्षा मन्त्र जप्नुहोस्, तपाईँको पाठ गर्नुहोस् है। अब यो जस्तो देवीको मन्त्र जप्दा पनि राम्रो हुन्छ। यो अब राम्रो काम जुन गरे पनि राम्रो हुन्छ। अब यो विशेष गरेर नुहाएर चाहिँ जप गरेर बस्नु चाहिँ बडो राम्रो हो।
अब एउटा कुरा के गुरु, अब कतिपयले के भने यो खण्डग्रास चन्द्रग्रहण होइन, यो चाहिँ शुभ छैन, यसले चाहिँ कतिपय ज्योतिषहरूले क्या हिजो अस्ति मैले सुन्दैछौँ हामीले, कतिलाई त पक्राउ पनि गरेको छ प्रहरीले। अब यो फागुन 21 गते यसले असर गर्छ होइन, निर्वाचनमा पनि असर गर्न सक्छ नहुन सक्छ भन्ने खालका पनि त विषयहरू आएका थिए रे।
हो।
यस्तो पनि हुन्छ र गुरु, यो अलिकति राम्रो होइन र यो कुरा, यो ग्रहण लाग्दा केही क्षति हुने सम्भावना हुन्छ र?
ग्रहण लाग्यो राम्रो नै एकदम, कहाँ त्यस्तो केही होइन। यो त शास्त्र विरुद्ध कुरा है, फट्याइ कुरा हो क्या। यो उसलाई निर्वाचनलाई चाहिँ राम्रो गर्दैन भनेर भन्नु त यो होइन। यो ग्रहणले कुनै गर्दैन। त्यो एक घन्टा चाहिँ को समय चाहिँ नै अब जथाभावी केही काम नगर राम्रो ध्यान जप गरेर पाठ गरेर बस। यो देवताको स्मरण, यो देवतै देवताको देश, तीर्थै तीर्थको देश हो यो है। अब यो बेलामा चाहिने गरेको उपासना, अर्चना, वन्दना जे गर्छौ त्यो चाहिने बडो फलदायक हुन्छ, असाध्यै चाहिँ राम्रो हुन्छ। त्यसो भएको हुनाले अब यो अरू यसले चाहिँ अरू असर गर्छ भन्ने कुरा होइन बाबु, होइन।
अनि यो मध्यपूर्वको लडाईँले तेस्रो विश्वयुद्ध हुने सम्भावना कतिको देख्नुहुन्छ? यो शान्त होला कि के होला कि हाम्रो शास्त्रीय हिसाबले चाहिँ, किनभने हामी निकै प्रत्यक्ष प्रभावित पनि छौँ, किनभने त्यहाँ 20 लाखभन्दा बढी नेपालीहरू छन् होइन मध्यपूर्वमा। तपाईँले के लाग्छ, यो ज्योतिषीय विद्याले के भन्छ गुरु?
हजुर होइन, अब ज्योतिष भने म त खासै त्यस्तो पेसेवर ज्योतिषी होइन है, तर अब ज्योतिष शास्त्रको अध्ययन गरे मान्छे हो। अब होइन, अब यो मध्यपूर्वको चाहिँ नि यो अलि चाँडै नै शान्त होला जस्तो लाग्छ मलाई। हाम्रो ज्योतिषशास्त्र अनुसार पनि यो चाँडै नै यो कुराकानी मिल्ला र यो शान्त होला र अब त्यस्तो अब नेपालीहरूले त्यति दुःख नपाउलान् भन्ने जस्तो पनि देखाउँछ। त्यस्तो खासै अहिले त्यस्तो यो समय चाहिँ नि यो त्यस्तो नराम्रो समय चाहिँ होइन यो अहिलेको समय। त्यसो समय राम्रो भएको हुनाले काम कारबाही पनि राम्रै होला भन्ने भन्नुपर्ने हुन्छ क्या।
अब धेरैलाई चासो छ होइन, नेपालमा फागुन 21 गते निर्वाचन हुँदैछ होइन। निर्वाचनमा अब हाम्रो 2 दिन मात्र बाँकी छ, किनभने सबै मतदाताहरू उत्साहित भएर चाहिँ निर्वाचनमा मतदान गर्नका निम्ति तयार भएका छन्। निर्वाचन पश्चात देशमा कस्तो स्थिति आउला? शान्ति सुव्यवस्था होला, सुशासन होला, दलहरू सुध्रिएर आउलान्, स्थायी सरकार बन्ला होइन, यो हिजोको गिजोलिएको सबै संसदीय पद्धतिको अन्त्य होला भन्नेमा चाहिँ विश्वास गर्ने केही त्यस्ता आधारहरू छन् गुरु?
होइन, यो संसदीय पद्धतिको अन्त्य हुने कुरो पनि होइन। यो चुनावले राम्रो गर्छ बाबु। त्यो चुनावले हाम्रो ज्योतिषशास्त्र अनुसार चाहिँ त्यस्तो नराम्रो हुने केही देखाउँदैन। अब राम्रा मान्छे आउँछन् अहिले र हाम्रो जुन यो संसदीय व्यवस्था छ यो व्यवस्था नै मजबुत हुँदै जान्छ। यसबाट यो चुनावबाट चाहिँ नि अब केही अन्यलहरू केही त्यस्तो सिर्जना होला बिचमा है, तर यसबाट चाहिँ नि यो खराब हुने चाहिँ देखाउँदैन क्या। हाम्रो शास्त्रले चाहिँ नि हाम्रो राजनीतिमा राज्य व्यवस्थामा चाहिँ नि राम्रो नै हुन्छ भनेर देखाउँछ।
राम्रो योग छ अब यो देशको लागि। निर्वाचन पछाडि देश राम्रो बन्छ, सुशासन आउँछ देशमा गुरु, राम्रो बन्छ निर्वाचनपछि देश।
निर्वाचनपछि राम्रो हुन्छ, राम्रो हुन्छ, राम्रो मान्छे आउँछन्, सब राम्रो हुँदै जान्छ।
अब यो जाँदा जाँदै एउटा कुरा, अब यतिखेर चाहिँ जुन यो देशको समग्र स्थिति छ नि होइन, के होला कसो होला भनेर जुन सान्नाटा थियो भाद्र 23 र 24 को जेनजी विद्रोह पछाडि पनि त आम नेपाली नागरिकमा एक किसिमको त्रास थियो। अब यो शान्ति हुँदै जाने होइन, यो चाहिँ एकदम लयमा जाने होइन, देशप्रतिको जुन मान्छेको मनभित्र चाहिँ अब के पो होला भन्ने खालको जुन थियो, यो सबै कुराहरू हराएर जान्छ। समय एकदम राम्रो चलिरहेको छ होइन गुरु?
हो, अब त्यो कहाँ अब त्यस्तो अब राज्यमा चाहिँ नि सारा अब सेनाहरू हुन्छन्, दुनियाँहरू हुन्छन्, सबै हुन्छन्, राज्य व्यवस्था हुन्छ, कर्मचारी हुन्छन्, सबै हुन्छन्। यो होइन, हाम्रो यहाँ त्यस्तो आन्दोलन हुने, त्यस्तो चाहिँ नि खराब हुने अब स्थिति चाहिँ हुने देखाउँदैन शास्त्रले, ज्योतिष शास्त्रले चाहिँ नि यो सुधार हुँदै जान्छ, राम्रो सब मानिसहरू चाहिँ नि सबको मिले मतो अब त्यसरी चाहिँ नि यो त्यस्तो खराब हुने केही देखाउँदैन बाबु।
हस् गुरु, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हजुर हजुर, नमस्ते नमस्ते।
यो हो नेपाली